Father, for your faithfulness.
और आपके विश्वास योग्यता के लिए पिता आपका धन्यवाद है।
Thank you, Lord, that your word says
और धन्यवाद है प्रभु कि आपका वचन कहता है कि जाओ, जाओ, प्रचार करें, सुसमाचार प्रचार करें।
that go, go, preach, make disciples, and teach them.
जय मसीह सबैजनालाई। म फेरि पनि तपाईँहरूको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म तपाईँहरूलाई धन्यवाद दिन्छौँ। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ र तपाईँको कमेन्ट्सहरू हामीलाई धेरै आशिष पुऱ्याइराखेको छ र म आशा र विश्वास गर्छु तपाईँ प्रत्येकजना राम्रै हुनुहुन्छ। र म आज तपाईँलाई यस्तो एउटा शीर्षकको बारेमा लिएर आएको छु जो म तपाईँलाई बोल्नु गइराखेको छु, जो चाहिँ परमेश्वरले मेरो हृदयमा हाल्नु भएको छ, त्यो चाहिँ हो रिच the अनरिच। यो चाहिँ हराएको मानिससम्म पुग्नुको लागि। अनि तपाईँलाई थाहा छ परमेश्वरको वचन आज जब हामी मानिससँग कुरा गर्छौँ, धेरै मानिसले यस्तो कुराहरू सोचिराख्छ कि यो जो प्रभु यीशु भनेको, यो क्रिस्चियनिटी भनेको यो चाहिँ खालि क्रिस्चियनको लागि नै हो। लेकिन आज धेरै मानिसहरूलाई सत्यता थाहा छैन। धेरै मानिसले आज जीवन खोजिराखेको छ, बाटो खोजिराखेको छ, सत्य खोजिराखेको छ, लेकिन उनीहरूलाई थाहा छैन कि प्रभु यीशु नै बाटो, सत्य र जीवन हो। र म आज तपाईँलाई केही कुराहरू भन्नु गइराखेको छु अनि म आशा र विश्वास गर्छु यो कुराले चाहिँ तपाईँलाई यो कुरा बुझ्नुमा सहायता गर्छ कि प्रभु यीशु चाहिँ सबै मानिसहरूको लागि यो संसारमा आउनुभयो। परमेश्वरको वचनले भन्छ कि परमेश्वरले जगतसँग यसरी प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो र जसले पनि उहाँलाई विश्वास गर्नुहुन्छ उहाँ नाश हुँदैन तर अनन्त जीवन पाउँछ। परमेश्वरको वचनले भन्छ जगतसँग प्रेम गर्नुभयो। अनि जगतको मतलब के हो? जगतको मतलब हर एक मानिस जो यो संसारमा जन्म लिएको छ। आज प्रभु ख्रीष्ट मात्रै क्रिस्चियनको लागि आएको होइन, लेकिन प्रभु यीशु चाहिँ यो संसारमा मानव जातिलाई प्रेम गरेर यो संसारमा आउनुभयो। तपाईँलाई थाहा छ यो संसारमा दुई किसिमको मानिस छ, एउटा विश्वासी र अर्को चाहिँ अविश्वासी। र विश्वासीमा पनि दुई किसिमको मानिस हुन्छ, एउटा चाहिँ आज्ञाकारी र एउटा आज्ञा नमान्ने विश्वासी। र आज्ञा मान्ने विश्वासीमा पनि दुई किसिमको मानिस हुन्छ, एउटा चाहिँ एकदम तुरन्त आज्ञा मान्ने र अर्को चाहिँ धीरे धीरे आस्ते आस्ते आज्ञा मान्ने, यसरी भोलि गर्छु, पर्सि गर्छु, निकर्सी गर्छु अनि आस्ते आस्ते बिर्सिन्छ। यो संसारमा चाहिँ दुई किसिमको मानिस छ, एउटा विश्वासी र अर्को चाहिँ अविश्वासी। र परमेश्वरले यो दुई किसिमको मानिसलाई नै प्रेम गर्नुहुन्छ। परमेश्वरले हरेक व्यक्ति जो यो संसारमा जन्म लिएको छ, परमेश्वरले उहाँलाई प्रेम गरेर यो संसारमा आउनुभयो। र आज म तपाईँलाई यो कुरा भन्नु गइराखेको छु कि परमेश्वरको हृदय चाहिँ के हो। आज परमेश्वरको हृदय, किनकि धेरै मानिस बाटो खोजिराखेको छ यो जीवनलाई पाउनुको लागि, सत्य खोजिराखेको छ जीवनलाई पाउनुको लागि, जीवन खोजिराखेको छ। लेकिन धेरै मानिसलाई यो थाहा छैन कि हाम्रो प्रभु यीशु नै बाटो, सत्य र जीवन उहाँ नै हो। आज धेरै मानिसहरू यो उद्धार र मुक्तिको बारेमा खोजिराखेको छ, लेकिन उनीहरूलाई थाहा छैन उद्धार र मुक्ति भनेको चाहिँ प्रभु यीशुमा नै छ। अनि म तपाईँलाई परमेश्वरको हृदय चाहिँ के हो, परमेश्वरको हृदयको बारेमा म तपाईँलाई भन्नु गइराखेको छु। तपाईँ मेरो साथमा दोस्रो पत्रस उसको 3 अध्यायको उसको 9 पद तपाईँले निकाल्यो भयो भने यसरी यहाँनिर भन्नुहुन्छ। म तपाईँको लागि इङ्ग्लिसमा पढिदिन्छु, उसको बाद म तपाईँलाई एक्सप्लेन गर्नेछु। यहाँनिर यसरी भन्छ, The Lord is not slow in keeping his promise. परमेश्वर चाहिँ आस्ते या धीमा छैन उहाँको प्रतिज्ञालाई पुरा गर्नुको लागि। अनि यहाँनिर निचेनिर यसरी भनेको छ, so some understood slowly, instead he is patient with you, not wanting anyone to be perished, but everyone to come to repentance. परमेश्वरको वचनले यहाँनिर यसरी भनेको छ, यो चाहिँ परमेश्वरको हृदय हो, परमेश्वरको हार्ट, परमेश्वरको चाहना, परमेश्वरको इच्छा। किनकि परमेश्वरको हृदयमा चाहिँ मानिसहरू भरिराखेको छ। अनि यहाँनिर भनेको छ उहाँ आफ्नो प्रतिज्ञालाई पुरा गर्नुको लागि धीमा छैन, उहाँ चाहिँ उहाँको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। अनि बाइबलले भन्छ उहाँ चाहिँ धीरज धरेर बसिराखेको छ।
किन यो कुरा परमेश्वरको वचनले भन्छ? तपाईलाई थाहा छ, धेरैचोटि हामी सुन्छौँ प्रभु यीशु चाँडै आउँछ, प्रभु यीशु चाँडै आउँछ, प्रभु यीशु चाँडै आउँछ। अनि नआउँदाखेरि धेरै मानिसको एउटा प्रश्न छ, किन हामी त सानोदेखि सुनिराखेको छौँ, हामी त धेरै वर्षदेखि सुनिराखेको छौँ प्रभु यीशु आउँछ, चाँडै आउँछ, चाँडै आउँछ, चाँडै आउँछ, त हामी किन देखेको छैनौँ? लेकिन परमेश्वरको वचनले यहाँ के भनेको छ? ध्यानले सुन्नुहोस्। परमेश्वर आफ्नो प्रतिज्ञालाई पूरा गर्नुको लागि कहिले पनि ढिलो छैन, उहाँ तुरन्त गर्नुहुन्छ। लेकिन उहाँ धीरज धरेर बसिराखेको छ, उहाँले अपेक्षा गरेर बसिराखेको छ। किन भन्दाखेरि अर्को लाइनमा यसरी भनेको छ, उहाँ चाहँदैन कसैको पनि नाश होस्, उहाँ चाहनु हुँदैन कोही मानिस नाश होस् भनेर। त्यो चाहिँ परमेश्वरको हृदय हो। अनि त्यसै कारण हामी प्रभु यीशु मसीहको आउनेको विलम्ब हेरिराखेको छौँ। त्यही कारण प्रभु यीशु आज पनि त्यो हराएको आत्माहरूलाई बचाउनुको लागि, त्यो हराएको आत्माहरू पनि बाँच्नुको लागि हाम्रो प्रभु यीशु मसीह प्रतीक्षा गरिराखेको छ, किनकि उहाँ चाहनु हुँदैन कि कोही पनि मानिस नाश होस्। आज तपाईँ र मेरो यो जिम्मेदारी हो। तपाईँ र म त्यो मानिसहरू हो जो प्रभु यीशु मसीहको दोस्रो आगमनलाई पूरा गर्नुको लागि बाटोलाई तयार गर्नु सक्छौँ। आज जबसम्म तपाईँ र म त्यो हराएको आत्मासम्म पुग्दैन, जबसम्म तपाईँ र म त्यो हराएको मानिसहरूलाई हाम्रो प्रभु यीशु मसीह मुक्तिदाता हुनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँको लागि पनि आफ्नो किम्ती रगत बगाउनु भयो, तपाईँको पाप र मेरो पापको निम्ति मर्नुभयो, कालभरी क्रुसमा टाँगिनु भयो र तेस्रो दिन परमेश्वर पिताले उहाँलाई बौरी उठाउनु भयो भनेर हामी मानिसलाई नभनीसम्म हामी प्रभु यीशुको आगमनलाई हेर्नु सक्दैन। प्रिय, उहाँ अपेक्षा गरिराखेको छ। आज तपाईँ र मेरो जस्तो धेरै मानिसहरू यो संसारमा छ जसलाई यो थाहा छैन कि प्रभु यीशु उहाँहरूको निम्ति पनि आउनुभयो। उहाँहरूलाई यो थाहा छैन कि प्रभु यीशु नै जीवन हुनुहुन्छ। उहाँहरूलाई थाहा छैन कि प्रभु यीशु नै बाटो हुनुहुन्छ। उहाँहरूलाई थाहा छैन कि प्रभु यीशु नै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। अनि जबसम्म तपाईँ र म त्यो मानिसहरूसम्म पुग्दिन, जबसम्म तपाईँ र म उनीहरूलाई भन्दिन, उनीहरूलाई कसरी थाहा हुन्छ? आज परमेश्वरको हृदय चाहिँ त्यो मानिसहरूको लागि रुइराखेको छ। परमेश्वरको हृदय हो कि एउटा मानिस पनि नाश नहोस्। अनि अन्तिमलाई भन्छ कि सबलाई पश्चाताप गर्नेको अवसर पाओस्, सबले मन फिराउनुको अवसर पाओस्। त्यही कारण हाम्रो प्रभु यीशु मसीह अपेक्षा गरिराखेको छ, किनकि उहाँले मानव जातिलाई प्रेम गर्नुभयो। के तपाईँ परमेश्वरको प्रेमलाई बाँट्नुहुन्छ? ओ पास्टर बाबु, मलाई थाहा छैन कसरी सुसमाचार प्रचार गर्ने, म त पढ्नु जान्दिनँ, मेरोमा ज्ञान छैन। ओ मेरो प्रिय दाजुभाइ दिदी बहिनीहरू, म तपाईँलाई यो कुरा भन्नु चाहन्छु, तपाईँलाई सुसमाचार बाँट्नुको लागि तपाईँलाई ज्ञानको दरकार छैन, तपाईँलाई सुसमाचार बाँट्नुको लागि धेरै पढ्नुको दरकार छैन। तपाईँ मात्रै यो कुरा भन्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो, तपाईँको जीवनमा के गर्नुभयो, तपाईँले कसरी प्रभुलाई पाउनुभयो, त्यही कुरा मानिसलाई पनि भन्नुहोस्, तपाईँको कहानीलाई भन्नुहोस्, तपाईँको गवाहीलाई मानिससम्म पुर्याउनुहोस्। अनि यो भन्नुहोस् उनीहरूलाई, मैले प्रभु यीशुलाई विश्वास गरेँ र मेरो जीवन परिवर्तन भयो, मेरो जीवनमा यो आशिषहरू मैले पाएँ। अनि तपाईँ पनि विश्वास गर्नुहोस् अनि तपाईँ पनि उद्धार र मुक्तिलाई पाओस्। यो तपाईँको र मेरो काम हो प्रिय। यो परमेश्वरको हार्ट, हृदय हो। उहाँको डिजायर, उहाँको चाहना कोही पनि नाश नहोस्। उहाँको चाहना हरेकलाई मन फिराउको, मन परिवर्तन गर्नुको अवसर पाओस्, हरेकले पश्चाताप गरोस्। त्यही कारण हाम्रो प्रभु यीशु अपेक्षा गरिराखेको छ। त्यही कारण हाम्रो प्रभु यीशु अहिले पनि अपेक्षा गरिराखेको छ। आज तपाईँ र मेरो जिम्मेदारी हो प्रिय, तपाईँ र मलाई यो काम गर्नुपर्छ, तपाईँ र मलाई सुसमाचार सुनाउनु पर्छ। आज तपाईँको मानिस, तपाईँको छिमेकी, तपाईँको साथीभाइ जसले प्रभुलाई चिन्दैन, जसले प्रभुको बारेमा जान्दैन, कि आज तपाईँ यो जिम्मेदारीलाई लिएर उहाँसम्म पुग्नु हुँदैछ। परमेश्वरको वचनले भन्छ उहाँको हृदय कोही पनि नाश नहोस्।
उहाँ चाहन्छ हरेकलाई मन फिराउको अवसर पाओस्, हरेकले पश्चाताप गर्नुको समय पाओस्। त्यही कारण उहाँ अपेक्षा गरिराखेको छ, धीरज धरेर बसिराखेको छ ताकि हरेक मानिसले उद्धार पाओस्। आज यो तपाईँ र मेरो जिम्मेदारी हो प्रिय। हामीलाई जानुपर्छ, मानिसलाई भन्नुपर्छ कि परमेश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। आज धेरै मानिसले सोचिराखेको छ क्रिस्चियनिटी भनेको धर्म हो। यो धर्म होइन प्रिय, यो सत्य हो। आज धेरै मानिसहरू जीवनलाई खोजिराखेको छ, लेकिन थाहा छैन उनीहरूलाई कि प्रभु यीशुकोमा जीवन छ। जब तपाईँ र म जान्छौँ, उनीहरूलाई भन्छौँ, उनीहरूलाई थाहा हुन्छ। त्यही कारण आफ्नो जिम्मेदारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तपाईँ जानुहोस् र सुसमाचार प्रचार गर्नुहोस् र त्यो मानिससम्म पुग्नुहोस् जो चाहिँ प्रभु यीशुलाई चिन्दैन। परमेश्वरले तपाईँहरूलाई